अबुद्धि के हो? शिवतत्वको दृष्टिमा अज्ञान। भगवान महादेवको सूत्र अनुसार अबुद्धि भनेको केवल नजान्नु मात्र होइन, सत्य सुन्न नचाहनु हो। जो मान्छे सुन्न जान्दैन, उसले देखे पनि बुझ्दैन, बुझे पनि स्वीकार गर्दैन। शिव दर्शनमा अज्ञानलाई तमस भनिएको छ, जसले चेतनालाई ढाक्छ। मानिस जन्मिँदा अज्ञान लिएर आउँदैन, तर अहंकार, हठ र अधैर्यताले उसलाई अबुद्ध बनाउँछ। दुईटा कान दिनुको अर्थ धेरै सुन्नु हो, कम बोल्नु हो। तर अबुद्ध मानिस बोल्नमै रमाउँछ, सुन्नलाई अपमान ठान्छ। उसलाई गुरुको वाणी भारी लाग्छ, सत्य कटु लाग्छ। महादेव मौनका देवता हुन्, किनकि मौनमै पूर्ण बुद्धि बस्छ। अबुद्ध मानिस बाहिरको हल्लामा बाँच्दछ, बुद्धिमान भित्रको नाद सुन्छ। शिवसूत्र भन्छ, ज्ञान बाहिर खोज्नेले कहिल्यै पाउँदैन। अबुद्धिले मानिसलाई अधैर्य बनाउँछ र अधैर्यताले विवेक हराउँछ। जसले धैर्य गुमाउँछ, उसले निर्णय गुमाउँछ। यसरी अबुद्धि जीवनको मूल शत्रु बन्छ। शिवतत्वमा पहिलो शिक्षा यही हो, पहिले सुन्न सिक, त्यसपछि बुझ, अनि मात्र बोल।
अबुद्धि भन्नाले केवल नजान्नु मात्र होइन, बरु जीवनमा सत्य र ज्ञान सुन्न, बुझ्न र ग्रहण गर्न नसक्नु हो। जो मान्छेले सुन्न जान्दैन, उसले बोल्न पनि जान्दैन। उसले अनुभव र गुरुका वाणीलाई तुच्छ ठान्छ। भगवान महादेवको सूत्र अनुसार अज्ञानलाई जीवनको मूल शत्रु मानिन्छ, जसले चेतनाको प्रकाश ढाक्छ। मानिस जन्मिँदा अज्ञान बोकेको हुँदैन, तर अहंकार, अधैर्य र लोभले उसलाई अबुद्ध बनाउँछ। दुई कान दिनुको अर्थ धेरै सुन्नु हो, तर अबुद्ध मानिस सुन्ने बजाय बोल्नेमा रमाउँछ। उसले बाह्य सृष्टि र आन्तरिक आत्माको आवाजलाई चिन्न सक्दैन। महादेव मौनका देवता हुन्। मौनमा नै पूर्ण ज्ञान प्रकट हुन्छ। अबुद्ध मानिस बाहिरको हल्लामा अडिन्छ, तर भित्री आवाज सुन्न सक्दैन। शिवसूत्र भन्छ, ज्ञान बाहिर खोज्नेले कहिल्यै प्राप्त गर्न सक्दैन। अबुद्धिले मानिसलाई अधैर्य र घमण्डमा राख्छ र यसले विवेकलाई निष्क्रिय बनाउँछ। अबुद्धिको अर्को विशेषता धेरै बोल्नु हो, नबुझेका कुरामा प्रतिक्रिया देखाउनु हो। भगवान शिव मौन बस्ने, ध्यान गर्ने र सृष्टिलाई सुन्ने देवता हुन्। मौन रहँदा मात्र आत्मा र ब्रह्मबीच सम्पर्क स्थापित हुन्छ। अबुद्ध मानिस हतारमा निर्णय गर्छ, अनुभव बिना कर्म गर्छ र परिणामप्रति असन्तुष्ट हुन्छ। धैर्य अबुद्धि हटाउने मुख्य उपाय हो, किनभने धैर्यले मानिसलाई समय अनुसार सिक्ने अवसर दिन्छ। गुरुवाणी सुन्नु सबैभन्दा ठूलो शिक्षा हो, तर अबुद्ध व्यक्ति यसलाई तुच्छ ठान्छ। अहंकार अबुद्धिको इन्धन हो, जसले मानिसलाई आफ्नै भ्रममा राख्छ। आत्मचिन्तनको अभावले अबुद्धिलाई बढाउँछ, जसले अरूको दोष खोज्छ तर आफूमाथि ध्यान दिन सक्दैन। अबुद्धिबाट मुक्त हुन भनेको सुन्नु, बुझ्नु, धैर्य राख्नु, मौन बस्नु, गुरुको वाणी ग्रहण गर्नु र अहंकार त्याग्नु हो। जसले यी अभ्यास गर्छ, ऊ अबुद्धिबाट बुद्धितर्फ जान्छ। शिव स्वयं भित्र चेतना हुन्, बाहिरको मूर्तिमा होइन। जसले भित्री आवाज सुन्छ, उसले जीवनको सत्य पत्ता लगाउँछ। अबुद्ध व्यक्ति जीवनभर खोजिरहन्छ। जीवनमा अबुद्धि केवल ज्ञानको अभाव होइन, बरु चेतना सुन्न नसक्ने, विवेक प्रयोग नगर्ने, अधैर्य र अहंकारमा अड्किएको अवस्था हो। शिवसूत्रले सिकाउँछ, सुन्न जान्ने, मौन बस्न जान्ने, धैर्य राख्ने र गुरुको वाणी ग्रहण गर्नेले मात्रै अबुद्धिबाट मुक्त भएर आत्मज्ञान प्राप्त गर्छ। यसरी अबुद्धि जीवनको अन्धकार हो, बुद्धि भनेको शिवको प्रकाश हो र सुन्न जान्नु भनेको त्यो प्रकाशतर्फ पहिलो कदम हो।
सुन्न नसक्नु अबुद्धिको पहिलो लक्षण। शिव दर्शनमा भनिन्छ, श्रवणम ज्ञानस्य द्वारम। सुन्नु नै ज्ञानको ढोका हो। जो मान्छे सुन्न जान्दैन, ऊ ढोका बाहिरै उभिएको हुन्छ। अबुद्ध मानिस अरूको कुरा बीचमै काट्छ, आफ्नै विचारलाई अन्तिम सत्य ठान्छ। उसले गुरुको उपदेश सुन्दैन, अनुभवलाई तुच्छ ठान्छ। महादेवले डमरू बजाएर सृष्टिलाई नाद दिएका छन्, त्यस नाद सुन्ने कान चाहिन्छ। सुन्न नसक्ने व्यक्ति सधैँ विवादमा हुन्छ, किनकि उसलाई सत्य होइन, जित चाहिएको हुन्छ। शिवसूत्र अनुसार यस्तो व्यक्ति अहम ब्रह्मास्मि होइन, अहम सर्वज्ञको भ्रममा हुन्छ। सुन्न नसक्नु भनेको विनयको मृत्यु हो। विनय बिना ज्ञान टिक्दैन। गुरुहरू भन्छन्, जो झुकेर सुन्न सक्दैन, ऊ उठेर जान्न पनि सक्दैन।
अबुद्धि कान बन्द गरेर होइन, मन बन्द गरेर सुन्न नसक्नु हो। शिव मौन बसेर संसारलाई धेरै सिकाउँछन्, तर अबुद्ध व्यक्ति चिच्याएर पनि केही सिक्दैन। यसैले सुन्ने कला साधना हो। जसले सुन्न सिक्छ, उसले आफैभित्र शिवलाई सुन्न थाल्छ। सुन्न नसक्नु अबुद्धिको पहिलो र स्पष्ट लक्षण हो। भगवान महादेवको सूत्र अनुसार जसले कान पाएका छन्, उनीहरूले केवल बाह्य आवाज मात्र होइन, भित्री चेतनाको आवाज पनि सुन्नुपर्छ। तर अबुद्ध मानिस यो कला सिक्दैन। उसले गुरुको उपदेश र अनुभवलाई बेवास्ता गर्छ। ऊ सोच्दछ आफू सबै जान्छ, अरूको कुरा सुन्नु कमजोर हुनु हो। जीवनमा त्यसले धेरै कठिनाई ल्याउँछ। सुन्न नसक्नुले व्यक्तिलाई सतही बनाउँछ। ऊ बहसमा रमाउँछ, विवाद सृजना गर्छ, अरूको दृष्टिकोणमा ध्यान दिँदैन। शिवसूत्र भन्छन्, श्रवणम ज्ञानस्य द्वारम, सुन्नु नै ज्ञानको ढोका हो। जब मानिस कान खोल्छ तब मात्र शिक्षाको प्रवाह हुन्छ। अबुद्धले कान बन्द राख्छ, आफ्नो अहंकार र पूर्वाग्रहको सुरमा सुन्ने क्षमता मर्दछ। सुन्न नसक्नुले मानिसलाई निर्णयमा अधैर्य बनाउँछ। ऊ तत्काल नतिजा खोज्छ, अनुभव र समयको मूल्य बुझ्दैन। सुन्न नसक्नुले मात्र होइन, बुझ्ने इच्छा नहुनु पनि अबुद्धि हो। जब शिष्य गुरुको वाणी सुन्छ, उसले आत्मा र चेतनामा प्रगति पाउँछ। तर अबुद्ध व्यक्ति उपदेश सुन्दै पनि नचाहनाले ठेस खान्छ। उसले ज्ञानको मूल्य बुझ्दैन। बाहिरी ज्ञान बाहेक भित्री ज्ञानको अभाव पनि झेल्नुपर्छ। मौनमा बस्ने अभ्यास अबुद्धिको विरोध हो, किनभने सुन्नु र मौन रहनु एक अर्कामा जोडिएका छन्। धैर्य बिना सुन्न सकिँदैन। अधैर्यले कानलाई बन्द बनाउँछ। शिवका अनुयायीहरूले सिकेका छन्, सुन्नु अभ्यासको विषय हो। केवल कान खोले पुग्दैन, मन खोल्नुपर्छ, चेतना खोल्नुपर्छ। अबुद्ध मानिस बाह्य संसारको आवाजमा मात्र ध्यान दिन्छ, तर भित्री सन्देशलाई नजरअन्दाज गर्छ। यही कारणले ऊ बारम्बार गलत निर्णय र भ्रममा फस्छ। सुन्न नसक्नुले सम्बन्धमा समस्या ल्याउँछ। ऊ अरूको विचारलाई स्वीकार्दैन, आलोचना सहन सक्दैन, अनुभवबाट नसिक्छ, जीवनमा द्वन्द्व बढाउँछ। शिवसूत्रले स्पष्ट भन्छन्, ज्ञान प्राप्ति सुन्नबाट सुरु हुन्छ। कान खोल्नु र मौन बस्नुसँगै अबुद्धि क्रमशः हट्छ। जब मानिस कान खोल्छ, भाव, विचार, गुरुका सन्देश र जीवनका अनुभवहरू ग्रहण गर्छ, ऊ अबुद्धिबाट मुक्त हुन्छ, विवेक र धैर्यले भरिन्छ। सुन्न नसक्नु केवल बाहिरी कानको कमजोरी होइन, बरु मन, चेतना र आत्माको कान बन्द हुनु हो। यसैले जीवनमा सुन्ने अभ्यास र गुरुवाणी ग्रहण गर्नु सबैभन्दा ठूलो साधना हो, जसले मानिसलाई अबुद्धिबाट बुद्धितर्फ लैजान्छ। सुन्न जान्नेले मात्र जीवनको सत्य र शिवको प्रकाश पाउँछ। अबुद्ध व्यक्ति खोजीमा रहन्छ, तर प्रकाश देख्दैन। सुन्न नसक्नु अबुद्धिको पहिलो परीक्षा हो। यसलाई पार गर्ने बित्तिकै ज्ञानको ढोका खुल्छ, मन र चेतनामा सुधार हुन्छ, जीवनलाई शान्त र उद्देश्यपूर्ण बनाउँछ। यही कारणले भगवान महादेवले कान दिए, ताकि हामी सुन्न सिकौं, अबुद्धि हटेर आत्मज्ञान प्राप्त होस्।
धेरै बोल्ने रोग र शिवको मौन शिक्षा। अबुद्धिको अर्को चिन्ह हो अनावश्यक बोल्ने बानी। शिवतत्वमा मौनलाई सर्वोच्च ज्ञान भनिएको छ। महादेव शब्दभन्दा अघि मौन हुन्। अबुद्ध मानिस मौनबाट डराउँछ, किनकि मौनले उसलाई आफैसँग भेट गराउँछ। धेरै बोल्नेले कम बुझ्छ, कम बोल्नेले गहिरो बुझ्छ। गुरुहरू थोरै बोल्छन्, धेरै सुन्छन्। अबुद्ध मानिस बोलाइलाई बुद्धि ठान्छ। उसले शब्दको भार बोकेको हुन्छ, तर अर्थको शून्यता भित्र हुन्छ। शिवसूत्र अनुसार शब्द शक्ति हो, तर विवेक बिना शब्द विष बन्छ। बोल्नु दोष होइन, तर नबुझी बोल्नु अबुद्धि हो। मौन बस्न नसक्नु आत्मा अनुशासनको कमी हो। शिव ध्यानमा छन्, किनकि ध्यानले अबुद्धि गल्छ। जसले मौनलाई मित्र बनाउँछ, उसले ज्ञानलाई घर बनाउँछ। अधैर्य अबुद्धिको मूल कारण हो। भगवान महादेवको सूत्र अनुसार समय शिव हो र जीवनको प्रत्येक घटना उसको इच्छाअनुसार चल्दछ। तर अबुद्ध व्यक्ति तुरुन्त परिणाम खोज्छ, तत्काल सफलता चाहन्छ, धैर्य नदेखाउँछ। यसले उसको मन अशान्त बनाउँछ। अधैर्यले मानिसलाई सतही र अविचारशील बनाउँछ। ऊ निर्णय गर्दा सोच्दैन, अनुभवलाई बेवास्ता गर्छ, गुरुका सन्देशलाई नबुझी छोड्छ। महादेवले कैलाशमा शान्त र स्थिर रहन्छन्। उनी सृष्टिको नाश गर्ने शक्ति राख्दछन्, तर अधैर्य देखाउँदैनन्। यही कारणले धैर्य अबुद्धि हटाउने ठूलो औषधि हो, जसले मानिसलाई विवेकशील बनाउँछ। अधैर्यले केवल बाहिरी गतिविधि मात्र हतारमा गराउँछ, तर भित्री चेतनालाई सुन्न दिँदैन।
अबुद्ध व्यक्ति आफ्नो अहंकारमा फस्छ। ऊ सोच्दछ सब थाहा छ। त्यसैले धैर्य नगर्ने, अनुशासन पालन नगर्ने, अभ्यास नगर्ने मानिसले गल्तीको सामना गर्न तयार हुँदैन। अधैर्यले समयको मूल्य बुझ्न दिँदैन, जसले जीवनमा बारम्बार सङ्घर्ष र असन्तोष सृजना गर्छ। शिवसूत्र अनुसार सफलता र ज्ञान बिस्तारै प्राप्त हुन्छ। हतारले केही पनि स्थायी हुँदैन। धैर्यले मात्र अनुभव, ज्ञान र विवेकलाई आत्मसात गर्न मद्दत गर्छ। गुरुको उपदेश बुझ्न र पालन गर्न धैर्य चाहिन्छ। सुन्नु, मनन गर्नु र अभ्यास गर्नु सबै समय नै हुन्छ। अबुद्ध मानिस यसलाई बुझ्दैन। ऊ छिटो नतिजा खोज्छ, असफल हुँदा निराश हुन्छ। अधैर्यले व्यवहार र सम्बन्धमा अशान्ति ल्याउँछ। जीवन अनियन्त्रित र अस्थिर बन्छ। महादेवले मौन र धैर्य सिकाउँछन्। मौन रहँदा विचार स्पष्ट हुन्छ। धैर्यले निर्णयलाई सन्तुलित बनाउँछ, अनुभवलाई ग्रहण गर्ने क्षमता बढाउँछ। अधैर्यले केवल बाहिरी सफलता खोज्छ, तर भित्री आत्मा, चेतना र ज्ञानको मूल्य बुझ्दैन। अबुद्धि बढ्छ, जीवनमा द्वन्द्व बढ्छ। धैर्यले मात्र मानसिक शान्ति र विवेक ल्याउँछ। यसले अबुद्धलाई बुद्धितर्फ लैजान्छ। अधैर्य मानिसलाई सतही बनाउँछ। मौन र समयको महत्त्व बुझ्न दिँदैन। ऊ आफ्नो अहंकार र तत्काल इच्छामा अड्किन्छ। धैर्यले मात्र उसलाई वास्तविकता देखाउँछ, जीवनको गहिरो उद्देश्य बुझाउँछ, गुरुका सन्देश ग्रहण गर्न र आत्मामा परिवर्तन ल्याउन सक्षम बनाउँछ। शिवसूत्र भन्छन्, समय र धैर्यसँगै चल्दा मात्र ज्ञान प्राप्त हुन्छ। अधैर्य अबुद्धिको मुख्य शत्रु हो। यसको अभ्यासले मन, बुद्धि र आत्मालाई सन्तुलनमा राख्छ, जीवनलाई सार्थक बनाउँछ। धैर्य र अनुशासन बिना अबुद्धि हट्दैन। मानिस बारम्बार गल्ती दोहोर्याउँछ। अधैर्यले चेतनालाई दबाउँछ, तर अभ्यास, मौन, गुरुवाणी ग्रहण र धैर्यले मात्र अबुद्धिबाट मुक्त भई आत्मज्ञान प्राप्त हुन्छ। जीवन स्थिर र उद्देश्यपूर्ण हुन्छ। यही कारणले भगवान महादेवले धैर्य र समयको महत्त्व सिकाउनु भएको छ। अधैर्य अबुद्धिको मूल कारण हो। यसलाई पार गर्ने बित्तिकै मानिस बुद्धितर्फ अग्रसर हुन्छ।
अधैर्य अबुद्धिको मूल कारण। धैर्य शिवको गहिरो गुण हो। महादेव सृष्टि नष्ट गर्ने शक्ति भएर पनि शान्त छन्। अबुद्ध मानिस छिटो परिणाम खोज्छ, गुरु बन्न चाहन्छ, तर शिष्य हुन चाहँदैन। अधैर्यले मानिसलाई सतही बनाउँछ। शिवसूत्रमा भनिएको छ, कालः शिवः, समय स्वयं शिव हो। जसले समयलाई मान्दैन, उसले शिवलाई मान्दैन। अबुद्ध व्यक्ति आजै सबै चाहन्छ, त्यसैले केही पनि पाउँदैन। धैर्य ज्ञानको खेती हो, जसले बिस्तारै फल दिन्छ। गुरुको वाणी धैर्यका लागि हो, हतारका लागि होइन। जसले धैर्य सिक्छ, उसले अबुद्धि छोड्छ। अधैर्य अबुद्धिको मूल कारण हो। भगवान महादेवको सूत्र अनुसार समय शिव हो र जीवनको प्रत्येक घटना उसको इच्छाअनुसार चल्दछ। तर अबुद्ध व्यक्ति तुरुन्त परिणाम खोज्छ, तत्काल सफलता चाहन्छ, धैर्य नदेखाउँछ। यसले उसको मन अशान्त बनाउँछ। अधैर्यले मानिसलाई सतही र अविचारशील बनाउँछ। ऊ निर्णय गर्दा सोच्दैन, अनुभवलाई बेवास्ता गर्छ, गुरुका सन्देशलाई नबुझी छोड्छ। महादेवले कैलाशमा शान्त र स्थिर रहन्छन्। उनी सृष्टिको नाश गर्ने शक्ति राख्दछन्, तर अधैर्य देखाउँदैनन्। यही कारणले धैर्य अबुद्धि हटाउने ठूलो औषधि हो, जसले मानिसलाई विवेकशील बनाउँछ। अधैर्यले केवल बाहिरी गतिविधि मात्र हतारमा गराउँछ, तर भित्री चेतनालाई सुन्न दिँदैन। अबुद्ध व्यक्ति आफ्नो अहंकारमा फस्छ। ऊ सोच्दछ सब थाहा छ। त्यसैले धैर्य नगर्ने, अनुशासन पालन नगर्ने, अभ्यास नगर्ने मानिसले गल्तीको सामना गर्न तयार हुँदैन। अधैर्यले समयको मूल्य बुझ्न दिँदैन, जसले जीवनमा बारम्बार सङ्घर्ष र असन्तोष सृजना गर्छ। शिवसूत्र अनुसार सफलता र ज्ञान बिस्तारै प्राप्त हुन्छ, हतारले केही पनि स्थायी हुँदैन। धैर्यले मात्र अनुभव, ज्ञान र विवेकलाई आत्मसात गर्न मद्दत गर्छ। गुरुको उपदेश बुझ्न र पालन गर्न धैर्य चाहिन्छ। सुन्नु, मनन गर्नु र अभ्यास गर्नु सबै समयमै हुन्छ। अबुद्ध मानिस यसलाई बुझ्दैन। ऊ छिटो नतिजा खोज्छ, असफल हुँदा निराश हुन्छ। अधैर्यले व्यवहार र सम्बन्धमा अशान्ति ल्याउँछ। जीवन अनियन्त्रित र अस्थिर बन्छ। महादेवले मौन र धैर्य सिकाउँछन्। मौन रहँदा विचार स्पष्ट हुन्छ। धैर्यले निर्णयलाई सन्तुलित बनाउँछ, अनुभवलाई ग्रहण गर्ने क्षमता बढाउँछ। अधैर्यले केवल बाहिरी सफलता खोज्छ, तर भित्री आत्मा, चेतना र ज्ञानको मूल्य बुझ्दैन। अबुद्धि बढ्छ,
जीवनमा द्वन्द्व बढ्छ। धैर्यले मात्र मानसिक शान्ति र विवेक ल्याउँछ। यसले अबुद्धलाई बुद्धितर्फ लैजान्छ, अधैर्य मानिसलाई सतही बनाउँछ, मौन र समयको महत्व बुझ्न दिँदैन। ऊ आफ्नो अहंकार र तत्काल इच्छामा अड्किन्छ। धैर्यले मात्र उसलाई वास्तविकता देखाउँछ, जीवनको गहिरो उद्देश्य बुझाउँछ, गुरुका सन्देश ग्रहण गर्न र आत्मामा परिवर्तन ल्याउन सक्षम बनाउँछ। शिवसूत्र भन्छन्, समय र धैर्य सँगै चल्दा मात्र ज्ञान प्राप्त हुन्छ। अधैर्य अबुद्धिको मुख्य शत्रु हो। यसको अभ्यासले मन, बुद्धि र आत्मालाई सन्तुलनमा राख्छ, जीवनलाई सार्थक बनाउँछ। धैर्य र अनुशासन बिना अबुद्धि हट्दैन। मानिस बारम्बार गल्ती दोहोर्याउँछ। अधैर्यले चेतनालाई दबाउँछ, तर अभ्यास, मौन, गुरुवाणी ग्रहण र धैर्यले मात्र अबुद्धिबाट मुक्त भई आत्मज्ञान प्राप्त हुन्छ। जीवन स्थिर र उद्देश्यपूर्ण हुन्छ। यही कारणले भगवान महादेवले धैर्य र समयको महत्व सिकाउनु भएको छ। अधैर्य अबुद्धिको मूल कारण हो। यसलाई पार गर्ने बित्तिकै मानिस बुद्धितर्फ अग्रसर हुन्छ।
गुरुवाणी नसुन्नु अज्ञानको गहिरो खाडल। शिव स्वयं आदिगुरु हुन्, दक्षिणामूर्ति। गुरुको वाणी नसुन्नु भनेको शिवलाई नमान्नु हो। अबुद्ध व्यक्ति गुरु खोज्छ, तर गुरुको अनुशासन मान्दैन। उसले उपदेश त सुन्छ, तर ग्रहण गर्दैन। शिवसूत्र अनुसार गुरु बाहिर होइन, भित्र प्रकट हुन्छ, तर त्यसका लागि बाहिरी गुरुको वाणी सुन्नै पर्छ। गुरुवाणी ऐना हो। अबुद्धिले त्यसमा दोष देख्छ, बुद्धिले सत्य देख्छ। गुरुवाणी नसुन्नु अबुद्धिको गहिरो खाडल हो। भगवान महादेवको सूत्र अनुसार गुरु बाहिर नभई भित्र प्रकट हुन्छ, तर त्यसका लागि बाहिरी गुरुको उपदेश सुन्नै पर्छ। अबुद्ध व्यक्ति गुरु खोज्छ, तर उसले गुरुको अनुशासन पालन गर्दैन। ऊ उपदेश सुन्छ, तर ग्रहण गर्दैन। उसले शिक्षकको अनुभव र मार्गदर्शनलाई बेवास्ता गर्छ। यसले चेतना र आत्माको विकास रोक्दछ। गुरुवाणी केवल शब्द होइन, जीवनमा अभ्यास गर्नुपर्ने निर्देशन हो। सुन्न नसक्नेले जीवनभर गल्ती दोहोर्याउँछ। अबुद्ध मानिस अरूको सुझाव र आलोचना स्वीकार्दैन। ऊ अहंकारमा डुब्छ, आफ्नो दृष्टिकोण मात्र सत्य ठान्छ। महादेव स्वयं आदिगुरु हुन्। उनले मौनमा सृष्टि देखाएका छन्। मौनको महत्व बुझ्न नसक्ने मानिस अबुद्ध हुन्छ। गुरुवाणी सुन्नु भनेको केवल कानले सुन्नु मात्र होइन, मन, चेतना र आत्माले ग्रहण गर्नु हो, जसले भित्री परिवर्तन ल्याउँछ। अबुद्ध मानिसले वाणी सुन्ने बजाय बहस र तर्कमा समय गुमाउँछ। ऊ बाहिरी सफलता खोज्छ, भित्री ज्ञान नबुझ्दछ। गुरुवाणीको अवज्ञाले अज्ञान बढाउँछ। ऊ आफ्नै भ्रम र अधैर्यमा फस्छ। शिवसूत्र भन्छ, गुरुवाणी ग्रहण गर्न नसक्नेले ज्ञानको ढोका बन्द गर्छ। सुन्ने अभ्यास बिना विवेक जाग्दैन, आत्मा शान्त हुँदैन। अबुद्ध व्यक्ति सधैँ असन्तुष्ट रहन्छ। ऊ बारम्बार गल्ती दोहोर्याउँछ, अनुभवबाट सिक्दैन। गुरुवाणी केवल सन्देश मात्र होइन, आत्मा र चेतनामा परिवर्तन ल्याउने साधन हो। यसको अवज्ञा जीवनमा द्वन्द्व, भ्रम र अधैर्य ल्याउँछ। शिव अनुयायीहरूले गुरुवाणीलाई सम्मान गर्छन्, प्रत्येक शब्दको गहिराई बुझ्छन्, अभ्यासमा उतार्छन्। अबुद्धले केवल शब्द सुन्छ, अर्थ बुझ्दैन, अभ्यास गर्दैन। परिणामस्वरूप अज्ञानमा अड्किन्छ। गुरुवाणीले मार्गदर्शन मात्र गर्दैन, जीवनलाई सन्तुलित, धैर्यपूर्ण र उद्देश्यपूर्ण बनाउँछ। यसले अहंकार घटाउँछ, विवेक बढाउँछ, अबुद्धि हटाउँछ, जीवनको वास्तविकता देखाउँछ। गुरुको शिक्षा बिना आत्मज्ञान सम्भव छैन। अबुद्ध व्यक्ति बाहिरी ज्ञानमा अड्किन्छ, भित्री चेतना र अनुभवबाट अज्ञानी रहन्छ। शिवसूत्रले सिकाउँछ, सुन्न जान्नेले मात्र आत्मा र ब्रह्मबीच सम्पर्क बनाउँछ। गुरुवाणी ग्रहण गर्ने अभ्यासले अबुद्धि हटाउँछ, विवेक र धैर्य बढाउँछ, जीवन सार्थक बनाउँछ। अबुद्धिका सबै जालहरू बिग्रन्छन्, आत्मज्ञान प्राप्त हुन्छ। यही कारणले भगवान महादेवले आदिगुरुको रूपमा गुरु र इयर दुवै दिएका छन्, ताकि मानिसले सुन्न, बुझ्न र अभ्यास गर्न सिकोस्। गुरुवाणी नसुन्नु जीवनमा गहिरो खाडल हो। यसलाई पार गर्ने बित्तिकै चेतना, धैर्य र विवेक जाग्छ। अबुद्धिबाट मुक्त भएर मानिस आत्मज्ञान र सत्यको मार्गमा अग्रसर हुन्छ। जीवन स्थिर, शान्त र उद्देश्यपूर्ण बनिन्छ।
अहंकार र अबुद्धिको सम्बन्ध। अहंकार अबुद्धिको खाद्य हो। शिवले भस्म लगाउँछन्, अहंकार जलाएको प्रतीक।
अबुद्ध मानिस आफ्नो अहंकारलाई ज्ञान ठान्छ। उसले अरूलाई लाटो भन्छ, तर आफै सुन्न जान्दैन। शिवसूत्र अनुसार अहं गल्नासाथ शिव प्रकट हुन्छ। जसले आफूलाई खाली बनाउँछ, ऊ बुद्धिमान बन्छ। अहंकार अबुद्धिको मुख्य कारण हो। भगवान महादेवको सूत्र अनुसार अहंकारले मानिसको चेतना र विवेकलाई ढाक्छ। अबुद्ध व्यक्ति आफ्नो अहंकारलाई ज्ञान ठान्छ। ऊ अरूलाई तुच्छ ठान्छ, अनुभव र गुरुको मार्गदर्शनलाई बेवास्ता गर्छ। अहंकारले इयर र मन बन्द बनाउँछ, जसले भित्री आवाज सुन्न रोक्दछ। महादेवले भस्म लगाउँछन्, जसले अहंकार जलाउने प्रतीक हो। अबुद्ध मानिस बारम्बार सोच्दछ कि ऊ सबै जान्छ। ऊ केवल आफ्नो दृष्टिकोणलाई सत्य ठान्छ। ऊ बहस र विवादमा रमाउँछ। ऊ अरूको दृष्टिकोण स्वीकार्दैन। अहंकारले समय, धैर्य र अभ्यासको मूल्य बुझ्न दिँदैन। ऊ तुरन्त परिणाम खोज्छ, अधैर्य र असन्तोष बढ्छ। अहंकारले केवल बाहिरी सफलता खोज्छ, भित्री चेतना नबुझ्दछ। शिवसूत्र भन्छ, अहम सत्ताको भ्रम हो, यसलाई गलाए मात्र सत्य प्रकट हुन्छ, जसले अबुद्धि हटाउँछ। अहंकारमा डुबेले केवल बाहिरी कुरा मात्र देख्छ, भित्री आत्मा र चेतना अनदेखा गर्छ। अबुद्ध मानिस अरूको अनुभव र उपदेशलाई तुच्छ ठान्छ। उसले गुरुको वाणी सुन्न नसक्ने कारण यही हो। अहंकारले मन र कान बन्द बनाउँछ। उसले केवल आफ्नो स्वार्थ र प्रतिष्ठामा ध्यान दिन्छ, आत्मा र चेतनामा परिवर्तन आउँदैन। अबुद्ध मानिस बारम्बार गल्ती दोहोर्याउँछ, अनुभूतिको मूल्य नबुझ्दछ। अहंकारको विरुद्ध धैर्य, विनय र मौन अभ्यास आवश्यक छ। शिव अनुयायीहरूले अहंकार घटाउँछन्, गुरुवाणी सुन्छन्, मौन र ध्यानको अभ्यास गर्छन्, जसले अबुद्धिबाट मुक्त बनाउँछ। अहंकार बिना मानिसले भित्री आवाज सुन्छ, अनुभव ग्रहण गर्छ, धैर्य बढाउँछ, निर्णय विवेकपूर्ण हुन्छ, जीवन स्थिर र सन्तुलित हुन्छ। अहंकारले केवल भ्रम सृजना गर्छ, आत्मज्ञान र चेतना छुपाउँछ। अबुद्ध मानिस अहंकारमा अड्किँदा जीवनभर असन्तुष्ट रहन्छ। ऊ बारम्बार गल्ती दोहोर्याउँछ, शिक्षा ग्रहण गर्दैन, अभ्यास गर्दैन, शान्ति पाउँदैन। शिवसूत्रले स्पष्ट भन्छन्, अहंकार गलाएर मात्र बुद्धि र विवेक जाग्छ, अबुद्धि हट्छ, आत्मज्ञान प्राप्त हुन्छ, जीवन उद्देश्यपूर्ण र सार्थक बनिन्छ। अहंकार हटाउनु जीवनको महत्त्वपूर्ण साधना हो। सुन्नु, बुझ्नु, अभ्यास गर्नु, गुरुको मार्गदर्शन मान्नु र धैर्य राख्नुले मात्र अहंकार कम हुन्छ, अबुद्धिबाट मुक्त हुन्छ, भित्री चेतना र आत्मज्ञान प्राप्त हुन्छ। भगवान महादेवले यही शिक्षा दिएका छन्। अहंकार हटाएर मात्र मन, बुद्धि र आत्मा शुद्ध हुन्छ, जीवन सन्तुलित, स्थिर र उद्देश्यपूर्ण बनाउँछ। यही कारणले अहंकार र अबुद्धि गहिरो सम्बन्धमा छन्। अहंकार घटाउँदा मात्र अबुद्धि हट्छ र चेतनाको प्रकाश प्रकट हुन्छ।
अबुद्धिबाट बुद्धितर्फ शिवमार्ग। शिवमार्ग सरल छ। सुन्नु, मौन बस्नु, धैर्य राख्नु, गुरु मान्नु, अहंकार त्याग्नु। जसले यी अपनाउँछ, ऊ अबुद्धिबाट मुक्त हुन्छ। शिव बाहिर मूर्ति होइन, भित्र चेतना हुन्। सुन्न जान्नेले शिव भेट्छ, नजान्नेले जीवन भ। अबुद्धिबाट बुद्धितर्फ लाग्ने मार्ग भगवान महादेवको सूत्र अनुसार सरल तर गहिरो छ। जीवनमा अबुद्धि भनेको चेतना नबुझ्ने, सुन्न नचाहने, अधैर्य र अहंकारमा अड्किएको अवस्था हो। शिवमार्गले सिकाउँछ, सुन्न जानु, मौन बस्नु, धैर्य राख्नु, गुरुको वाणी ग्रहण गर्नु, आत्मचिन्तन गर्नु र अहंकार त्याग्नु आवश्यक छ, जसले अबुद्धि हटाउँछ र विवेक जागृत गर्छ। अबुद्ध व्यक्ति बाहिरी ज्ञानमा अड्किन्छ। ऊ अनुभव र सन्देश ग्रहण गर्न सक्दैन। जीवन सतही र अस्थिर हुन्छ। तर शिवमार्ग अपनाउनेले भित्री चेतना र आत्मा बुझ्छ। सुन्ने अभ्यासले कान र मन खोल्छ। मौन अभ्यासले विचार स्पष्ट बनाउँछ। धैर्यले निर्णय सन्तुलित बनाउँछ। गुरुवाणी ग्रहणले अनुभव र ज्ञान आत्मामा उतार्छ। अहंकार र अधैर्य हटाउँदा चेतना प्रकाशमान हुन्छ। अबुद्धिबाट मुक्त हुने मार्ग निरन्तर अभ्यास र साधनामा आधारित छ। शिवसूत्र भन्छ, सत्य केवल अभ्यासबाट प्रकट हुन्छ, केवल बाहिरी ज्ञान र छलफलले होइन। अबुद्ध व्यक्ति अनुभवबाट सिक्दैन, बारम्बार गल्ती दोहोर्याउँछ, गुरुको सन्देशलाई अवज्ञा गर्छ, मौन र ध्यानलाई तुच्छ ठान्छ। यसैले अबुद्धि बढ्छ, तर अभ्यास र धैर्यले अबुद्धि क्रमशः घट्छ। जीवनमा स्थिरता, शान्ति र उद्देश्य आउँछ।
शिवमार्गमा आत्मा र चेतना सँगै जागृत हुन्छन्। अबुद्धिबाट बुद्धितर्फ जाने अभ्यासले केवल बाहिरी सफलता होइन, भित्री सन्तुलन, विवेक र आत्मज्ञान दिन्छ। सुन्न जान्नेले भित्री आवाज सुन्छ, अनुभव ग्रहण गर्छ, आत्मज्ञान प्राप्त गर्छ, जीवन सार्थक र स्थिर हुन्छ। अहंकार हटाउँदा मात्र भित्री चेतना प्रकट हुन्छ। गुरुवाणी ग्रहण नगरी अबुद्धिबाट बुद्धितर्फ जान सकिँदैन। धैर्य, मौन र आत्मचिन्तनले मात्र चेतना र विवेक बढाउँछ। अबुद्ध व्यक्ति केवल बाहिरी संसारमा रमाउँछ, तर शिवमार्ग अपनाउनेले भित्री सन्देश ग्रहण गर्छ, आत्मज्ञान प्राप्त गर्छ, विवेक जागृत हुन्छ, जीवन उद्देश्यपूर्ण र शान्त हुन्छ। भगवान महादेवले यही कारणले कान, मौन, गुरु र अभ्यास सबै दिएका छन्, ताकि मानिस सुन्न, बुझ्न, आत्मचिन्तन गर्न, धैर्य राख्न सिकुन्। अबुद्धिबाट बुद्धितर्फ यात्रा सरल होइन, तर अभ्यास, साधना र अनुशासनले सम्भव छ। शिवमार्गले सिकाउँछ जीवनको वास्तविकता बुझ्न, चेतना जागृत गर्न, विवेक र धैर्य बढाउन, अहंकार घटाउन, अनुभव ग्रहण गर्न र अन्ततः आत्मज्ञान प्राप्त गर्न अबुद्धिबाट बुद्धितर्फ जानु आवश्यक छ। यही अभ्यासले मानिसलाई स्थिर, सन्तुलित, शान्त र उद्देश्यपूर्ण बनाउँछ, जीवनलाई सार्थक बनाउँछ र शिवको प्रकाशभित्र प्रवेश गराउँछ। अबुद्धिबाट मुक्त भएर चेतना र विवेक जागृत हुन्छ, जीवनको मार्ग उज्यालो र आत्मज्ञानदायी हुन्छ र खोजिरहन्छ।